Welcome back to the channel. स्वागत छ तपाईँहरूलाई फेरि पनि अर्को नयाँ भिडियोमा। आजको भिडियोमा हामी एटिएमबाट ई सेवामा पैसा विथड्र गर्दैछौँ। कसरी गरिन्छ फुल भिडियो हेर्नु होला। तपाईँहरूलाई पनि यसरी नै कमाउने हो भने चाहिँ तलपट्टि लिङ्क छ, रजिस्टर गर्न सक्नुहुन्छ। आजको भिडियो स्टार्ट गरौँ है त। मसँग $373.43 छ, यसलाई चाहिँ म निकाल्न गइरहेको छु। अब यसलाई निकाल्नका लागि यहाँ विथड्र भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। माथिपट्टिको विथड्रमा क्लिक गर्ने नै हुन्छ, तलपट्टिको विथड्रमा क्लिक गर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि यहाँ तलपट्टि न्यू पेमेन्ट मेथड भन्ने छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ पेमेन्ट मेथड एड गर्नको लागि। यसमा क्लिक गरौँ। यसमा क्लिक गरिसकेपछि अब मैले ई सेवा निकाल्ने, त्यो एउटा मैले यहाँ ई सेवा टाइप गर्छु। ई सेवा टाइप गरिसकेपछि यहाँनिर इएस भनेर आउँछ। त इएसमा क्लिक गरेर तपाईँहरूले चाहिँ आफ्नो डिटेल, फोन नम्बरहरू, नामहरू भर्नुपर्ने हुन्छ। त्यो भरिसकेपछि यहाँनिर यसरी आउनेछ है त। माथिपट्टि जस्तो यहाँ इएस भनेर देखाएको छ, यहाँ यसरी आउनेछ। यसमा क्लिक गरौँ। यसमा क्लिक गरिसकेपछि कति पैसा निकाल्ने भन्छ, यहाँ कति पैसा निकाल्ने हो तपाईँहरूले यहाँ टाइप गर्नुपर्ने हुन्छ। यो बिचको जुन एउटा एरो छ माथि र तल भएको, यसमा क्लिक गर्नुभयो भने माथि नेपाली रुपिस, तल डलरमा। अब फेरि यसमा क्लिक गर्नुभयो भने माथि डलरमा, तल नेपाली रुपिसमा आउनेछ। सो म चाहिँ अहिले नेपाली 25,000 निकाल्न गइरहेको छु। मैले 25,000 सिधै टाइप गरेँ। अब 25,000 टाइप गरिसकेपछि यहाँनिर मेरो 145.88 डलर माइनस हुनेछ। त्यसपछि मैले यहाँनिर कन्टिन्यूमा क्लिक गरेँ। यसमा क्लिक गरिसकेपछि what is your account type भनेको छ, पर्सनल हो कि थर्ड पार्टी भनेको छ, जुनमा क्लिक गरे नि भयो। तपाईँहरूले यो खासमा चाहिँ तपाईँहरूकै एकाउन्टमा लिने हुनुहुन्छ भने पर्सनलमा क्लिक गर्ने हो, नत्र थर्ड पार्टीमा क्लिक गर्ने हो। अरूको एकाउन्टमा लिने हो भने पर्सनलमा क्लिक गरे नि कुनै फरक पर्दैन। फेरि पनि इसारामा क्लिक गरौँ, त्यसपछि कन्टिन्यूमा क्लिक गरिदिउँ। अब यसमा क्लिक गरिसकेपछि यहाँनिर रेट कति के भनेर देखाउनेछ, यो हेरेर तपाईँहरू सबमिट गरिदिनु होला। सबमिट गरिसकेपछि टाइम लाग्छ, धेरै धेरै टाइम लाग्दैन, एकैछिन मात्रै लाग्छ। सो मेरो चाहिँ यसै भइसकेको छ। अब यहाँ च्याटको अप्सन देख्नुहुन्छ साइडमा म्यासेजको, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईँहरूले आफ्नो फोन नम्बर अथवा क्युआर कोड पठाइदिनु होला। मैले चाहिँ पैसा रिसिभ गरिसकेको छु। पैसा रिसिभ गरिसकेपछि यहाँ तपाईँहरूको ब्याक गर्नु होला च्याटबाट। त्यसपछि यस्तो अप्सन आउनेछ। अब यस्तो अप्सन आइसकेपछि तपाईँहरूले कन्टिन्यू भन्ने अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि I confirm that भनेर यहाँ दिनेछ। तपाईँले 25,000 रिसिभ गर्नुभयो भनेर चाहिँ यहाँ भनिरहेको छ मलाई। सो मैले रिसिभ गरेको छु भने मैले यतापट्टि स्लाइड गरिदिनु पर्ने हुन्छ, र यति रिसिभ गरेको छैन भने स्लाइड नगर्नुपर्ने हुन्छ है त। सो मैले रिसिभ गरिसकेको छु, त्यही भएर मैले यतापट्टि स्लाइड गरिदिन्छु। यसरी स्लाइड गर्ने बित्तिकै ट्रान्जेक्सन कम्प्लिट हुनेछ। यसरी तपाईँहरूले आफ्नो ट्रान्जेक्सन कम्प्लिट गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। आजको भिडियो के कस्तो लाग्यो? भिडियो लाइक मन परेमा लाइक गरिदिनु होला भिडियोलाई, र च्यानललाई सब्सक्राइब गरिदिनु होला है त।